पुरानो बस पार्क स्थित काठमाडौँ टावर निर्माणमा काठमाडौँ महानगरपालिकाले लगाएको रोकलाई उच्च अदालत पाटनले अन्तरिम आदेश मार्फत स्थगित गरिदिएको छ। अदालतको आदेशसँगै निर्माण कम्पनीले काम निरन्तरता दिन कानुनी बाटो खुलेको छ। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले दायर गरेको रिटमा सोमबार अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, सम्झौता अनुसारको भवन निर्माण कार्यलाई निरन्तरता दिनु वाञ्छनीय देखिन्छ। ठेकेदारको वैध अपेक्षा समेत रहने हुँदा निर्माण नरोकिनु उपयुक्त देखिन्छ। काठमाडौँ महानगरपालिकाले 9 माघ 2081मा पत्र जारी गर्दै टावर निर्माण रोक्न निर्देशन दिएको थियो। यस विरुद्ध ठेकेदार कम्पनी अदालत पुगेको थियो। अदालतले सो पत्र तथा निर्णय कार्यान्वयन नगर्न र नक्सा बमोजिम निर्माणमा रोक नलगाउन अन्तरिम आदेश दिएको हो। निर्माण कम्पनीले 12 तला निर्माणको स्वीकृति लिए पनि पछि जरिवाना बुझाई 19 तलासम्मको स्वीकृति लिएको थियो। यही विषयलाई लिएर मेयर बालेन्द्र शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन समिति गठन गरेका थिए। विवादपछि गुरागाईलाई कार्यालय प्रवेशमा समेत रोक लगाइएको थियो। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादकै कारण महानगरले अहिलेसम्म बजेट समेत ल्याउन सकेको छैन। उच्च अदालतको यो आदेशले काठमाडौँ टावर निर्माणलाई तत्काल रोक्न नपाउने स्पष्ट भएको छ। अब महानगरले आदेश खारेज गराउन अर्को निवेदन दिने बाटो खुला छ। अदालतको अन्तिम निर्णय आउँदासम्म निर्माण कार्य भने यथावत अघि बढ्न सक्नेछ। नेपाल प्रिमियर लिग एनपिएल रोक्न खेलकुद मन्त्रीले गठन गरेको कार्यदलले राष्ट्रिय खेलकुद परिषदको लेटरहेड किर्ते गरेर पत्राचार गरेको खुलेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको नाममा नेपाल क्रिकेट सङ्घ क्यानलाई पठाइएको एउटा पत्रले परिषदभित्रै चर्को असन्तुष्टि जन्माएको छ। राखेपको आधिकारिक सहमति र स्वीकृति बिना मन्त्री तेजुलाल चौधरीले बनाएको कार्यदलले परिषदको लेटरहेड दुरुपयोग गर्दै एनपिएलसँग सम्बन्धित सबै कार्य रोक्न निर्देशन दिएको खुलासा भएको हो। कार्यदलकी संयोजक तथा राखेप बोर्ड सदस्य रञ्जना प्रधानको हस्ताक्षरमा गएको उक्त पत्रको वैधानिकतामै प्रश्न उठेको छ। परिषदले स्पष्ट रूपमा उक्त पत्र परिषदको आधिकारिक नीतिगत निर्णय नभएको भन्दै कार्यदललाई अबदेखि राखेपको लेटरहेड प्रयोग नगर्न कडा निर्देशन दिएको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ स्वयं उक्त कार्यशैलीबाट असन्तुष्ट छन्। उनले कार्यदलले आफ्नो कार्यक्षेत्र नाघेर अनाधिकृत रूपमा आदेश दिँदा परिषदको गरिमा र अधिकारमै आँच आएको बताउँदै कार्यदललाई सचेत गराएका छन्। राखेपले मङ्गलबार प्रेस नोट जारी गर्दै क्यानलाई पठाइएको उक्त पत्र परिषदको आधिकारिक नीतिगत पत्र नभएको स्पष्ट पारेको छ। साथै कार्यदललाई परिषदप्रति प्रश्न उठ्ने कुनै पनि काम नगर्न निर्देशन दिएको छ। एनपिएलको पहिलो संस्करणमा भ्रष्टाचार, अनियमितता र सार्वजनिक खरिद ऐन उल्लङ्घन जस्ता गम्भीर आरोपमा अख्तियारमा उजुरी दर्ता भएपछि खेलकुद मन्त्रालयले जेठ 11मा प्रधानको संयोजकत्वमा कार्यदल बनाएको थियो। सोही कार्यदलले परिषदको आधिकारिक छाप प्रयोग गर्दै 12 घण्टाभित्र जवाफ दिन चेतावनीसहित क्यानलाई पत्राचार गरेको थियो। तर उक्त पत्र कुनै पनि निर्णय प्रक्रियाबाट नबसी एकपक्षीय ढङ्गमा पठाइएको भन्दै राखेपभित्र त्यसको वैधानिकता अस्वीकार गरिएको छ। यसले मन्त्रीले बनाएको कार्यदल स्वयं कार्यशैली र प्रक्रियामा गम्भीर प्रश्नको घेरामा परेको देखिन्छ। अब कार्यदलले पठाएको पत्रले कानुनी हैसियत राख्ने या नराख्ने भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ एनपिएल दोस्रो संस्करणको आयोजना नै यो विवादले अलपत्रमा पर्न सक्ने देखिएको छ। उपल्लो मुस्ताङमा मङ्गलबार साँझ लेदो सहितको बाढीले 6वटा पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको थियो। बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी दुईवटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले सूचना सम्प्रेषण गरेको छ। यसैगरी बाढीले त्यस क्षेत्रमा रहेका फलामे पुल र 3वटा काठे पुल बगाएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले उल्लेख गरेको छ। उपल्लो मुस्ताङको बाढीका कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित अन्दाजी 400 मिटर दूरीमा रहेको न्याम्दो गाउँका दुईवटा घरका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको मुस्ताङका प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी दिए। उनका अनुसार बाढीले त्यस क्षेत्रमा मानवीय तथा पशु चौपायामा क्षति भएको छैन। चीन तथा नेपालको उच्च हिमाली क्षेत्रमा अझै पनि बादल रहिरहेका कारणले रसुवामा आएको भोटेकोशी बाढीका कारण पत्ता लगाउन समस्या देखिएको छ। जल तथा मौसम विज्ञान विभागले बादलका कारण भू उपग्रहको सहायताबाट तस्बिर लिन खोज्दा स्पष्ट नभएकाले बाढीको कारण पत्ता लगाउन नसकिएको बताएको छ। विभागका अनुसार नेपाल र चीनको भूभागमा भारी वर्षा नभए पनि रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको हो। सोमबारदेखि मङ्गलबार 24 घण्टाको अवधिमा नेपाल चीन सीमाबाट नजिकमा रहेको रसुवा स्थित क्यान्जिङ मौसमी केन्द्र र रसुवा स्थित धुन्चे मौसमी केन्द्रमा 8 फुट मात्र वर्षा मापन भएको विभागले जानकारी दिएको छ। विभागका बाढीविद विनोद पराजुलीले चीन तथा नेपालको भूभागमा रहेको कुनै पनि हिमताल फुटेको हुन सक्ने वा हिउँको ढिक्का खोलामा बसेर थुनिएको र त्यसपछि फुटेको हुन सक्ने आशंका रहेको बताए। भारी वर्षाका कारण बाढी गएको होइन भन्ने पत्ता लाग्यो। अब चाहिँ के कारण आएको भनेर हामीले अध्ययन गरिरहेका छौँ। उनले भने, कार्यस्थलमा नै तत्काल गएर अध्ययन गर्न सम्भव नभए पनि भू उपग्रहको सहायताबाट कारण थाहा पाउन सकिन्थ्यो, तर बादलका कारण अझै समस्या देखिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले पनि बादलका कारण उपग्रह विश्लेषणमा अवरोध पुगेको जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्डका कारण कप्तान चयनमा विवाद भएको जनाएको छ। एएफसी एसियन कप छनौट खेल्न उज्बेकिस्तान गएको नेपाली टोलीका अफिसियलहरूले बुधबार एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै कप्तान चयनमा प्रमुख प्रशिक्षक प्याट्रिक एकतर्फी ढङ्गले अघि बढ्दा विवाद भएको जनाएका हुन्। टिम व्यवस्थापक तथा एन्फा कार्यकारी समिति सदस्य सरिला श्रेष्ठले काठमाडौँमा नै खेलाडी विदाई कार्यक्रममा नै टिम कप्तान चयन गर्न प्रस्ताव गर्दा प्याट्रिकले असहमति जनाएको बताइन्। उनले एएफसी एसियन कप छनौटको पहिलो खेलको केही समय अघि समेत कप्तान सहितको टिम लिस्ट नआएपछि आफूहरूले पटक पटक आग्रह गर्दा 5 मिनट अघि मात्रै टिमको नाम लिस्ट आएको बताए। तर त्यसमा कप्तानको नाम नभएकाले सिनियर खेलाडीको रूपमा रेणुका नगरकोटीको नाम राखेर लिस्ट एएफसीलाई पठाएको उनले बताइन्। त्यसपछि आर्मब्यान्ड लगाउन खोज्दा प्रशिक्षकले रोकेर साम्बा कप्तान भएको जानकारी गराएको श्रेष्ठले बताइन्। उनले साम्बालाई कप्तान बनाउँदा आफूहरूलाई कुनै आपत्ति नहुने भए पनि प्रशिक्षक प्याट्रिकले किन त्यस्तो गरे भन्ने बुझ्न नसकेको धारणा राखिन्। उनले प्रशिक्षक प्याट्रिक नेपाल फर्कने वा नफर्कने भन्ने बारेमा अनभिज्ञ रहेको बताइन्। नेपाली टिमका व्यवस्थापकसँग प्याट्रिकले आफ्नो पारिश्रमिक माग्नका लागि भनिदिन समेत आग्रह गरेको श्रेष्ठको भनाइ छ। रासोपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँगै स्पेन गएका मानिस नफर्किएको भनेर आफूले नभनेको स्पष्ट पारेकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा गौतमले आफूले प्रधानमन्त्रीसँग स्पेन गएका मानिस नफर्किएको भनेर नभनेको र प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा गएका अन्य व्यक्तिहरू चाहिँ नफर्किएको धारणा राखेको स्पष्ट पारेकी हुन्। स्पेनमा प्रधानमन्त्री सहभागी भएको कार्यक्रम निकै ठूलो भएकाले सो कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट नक्कली कागजात बनाएर थुप्रै नेपालीहरू गएको उनले बताइन्। उनले मङ्गलबार आफूले संसदमा राखेको धारणालाई नबुझेर विभिन्न टीका टिप्पणी भएको प्रति आपत्ति जनाइन्। आफ्नो भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने एमाले सांसदको मागप्रति सांसद गौतमले नेपाली भाषा नबुझेर भएका अपव्याख्या आफ्नो समस्या नभएको र रेकर्डबाट हटाउनु पर्ने कुनै कारण नरहेको बताइन्। त्यस्तै उनले भिजिट भिसा प्रकरणमा सरकारले स्वार्थ बाजिने गरी समिति बनाएकाले आफूहरूको निरन्तर विरोध रहेको बताइन्।
प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
बैठकमा एमाले सचेतक सुनिता बरालले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे अफवाह फैलाउने काम भएको बताइन्। उनले संसदमा हेक्का राखेर बोल्न चुनौती दिँदै भाषाको ज्ञान र परिभाषा सिकाउन परे तयार रहेको जवाफ दिइन्। बरालले संसदमा तथ्यका आधारमा बोल्न सुझाव दिइन्।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
आफ्ना धारणा राखेर रासोपा सांसदहरू बाहिरिएपछि बरालले आफ्ना कुरा राख्ने तर अरूको कुरा सुन्ने धैर्यता नभएको भन्दै आपत्ति जनाइन्। गृहमन्त्री रमेश लेखकले भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवागढीमा ठूलो मात्रामा धनजनको क्षति भएको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले रसुवा विपदका घटनामा हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक गरी 19 जना बेपत्ता भएको जानकारी दिए। मन्त्री लेखकले बेपत्ताहरूको खोजी कार्यका लागि नेपाली सेनातर्फ 75 जना, नेपाल प्रहरीतर्फ 368 जना र सशस्त्र प्रहरीतर्फ 239 जना गरी 682 जना सुरक्षाकर्मी खटिएको बताए। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा नाम थर वतन नखुलेको 2वटा पुरुषको शव फेला परेको उनले जानकारी दिए। मन्त्री लेखकले हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार गरिएको जानकारी दिए। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको, सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको उनले बताए। उनले सवारी साधनतर्फ सुक्खा बन्दरगाहमा भन्सार जाँचपासको लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रकलाई बाढीले बगाएको उल्लेख गरे। उनले विपदका घटनामा परेका नागरिकका परिवारलाई उचित राहत प्रदान गर्ने प्रतिबद्धता जनाए। त्यस्तै गृहमन्त्री लेखकले भिजिट भिसाका विषयमा रासोपाले अलि बढी नै अनावश्यक विषय उठान गरेको बताए। उनले केही वर्ष अगाडि रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको सुनेको भन्दै भिजिट भिसामा अमेरिका गएको हो कि होइन जानकारी गराउन आग्रह गरे। भिजिट भिसामा अमेरिका गएर त्यहीको नागरिकता लिएको भए भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताको कार्यकर्ताहरूले अर्कोलाई धेरै नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन भन्दै उनले प्रश्न समेत गरे। गृहमन्त्री लेखकले प्रधानमन्त्रीको औपचारिक स्पेन भ्रमणका विषयमा रासोपाका सांसदहरूले अनावश्यक चर्चा चलाएको दावी गरे। नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले रसुवागढी बाढी पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्ना 3 महिनाको तलब जम्मा गर्ने घोषणा गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै तामाङले उक्त घोषणा गरेका हुन्। उनले बाढीले ठूलो भौतिक र मानवीय क्षति पुर्याएको जनाउँदै पुनर्निर्माण, उद्धार र राहत कार्यमा सहयोग पुगोस् भन्ने उद्देश्यले तलब जम्मा गर्न लागेको बताए। सरकारबाट पाउने 3 महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पठाउन प्रधानमन्त्री कार्यालयलाई पत्र पठाइसकेको छु। तामाङले समितिमा जानकारी गराउँदै भने, यसले केही राहत पुर्याओस् भन्ने मेरो सानो प्रयास हो। पूर्व ऊर्जा मन्त्री समेत रहेका तामाङले रसुवागढीमा आएको बाढीलाई गम्भीर रूपमा लिँदै प्रभावित क्षेत्रमा सरकारलाई तत्काल राहत र दीर्घकालीन पुनर्निर्माणमा लाग्न आग्रह गरे। मंगलबार बिहान आएको बाढीले नेपाल चीन नाका जोड्ने मितेरी पुल, भन्सार कार्यालय, रसुवागढी जलविद्युत आयोजना लगायतका संरचनामा ठूलो क्षति पुर्याएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त भएका छन्। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओली समक्ष बुधबार बिहान उनले पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ ग्रहण कार्यक्रम प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भएको हो। कार्यक्रममा सहकुलपति तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसहित विश्वविद्यालयका अन्य अधिकारीहरू उपस्थित थिए। शिक्षा मन्त्री पन्तको अध्यक्षतामा गठन गरिएको सिफारिस समितिले उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस गरेको थियो। प्राध्यापक डाक्टर दीपक अर्याल, निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसी र पूर्व डिन प्राध्यापक डाक्टर विनिल अर्याल। सोही सूचीबाट कुलपति ओलीले डाक्टर अर्याललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। पूर्व जल तथा मौसम विज्ञान केन्द्रीय विभाग प्रमुख समेत रहेका अर्याल त्रिभुवन विश्वविद्यालयमा 2052 सालमा शिक्षण सहायकका रूपमा प्रवेश गरेका थिए। 2054मा स्थायी नियुक्ति पाएपछि उनले सहायक प्राध्यापक, उपप्राध्यापक हुँदै 2076मा प्राध्यापकको दर्जा प्राप्त गरेका थिए। उनले त्रिवीबाट नै जलवायु विज्ञानमा PhD गरेका छन्। डाक्टर अर्याल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ पनि हुन्। उनी वरिष्ठ हास्य व्यङ्ग्यकार भैरव अर्यालका जेठा छोरा हुन्। गत चैत 15 गते तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएपछि उपकुलपति पद रिक्त भएको थियो। विशेष अदालतले अन्तर्राष्ट्रिय मापदण्ड ISO प्रमाणपत्र प्राप्त गरेको छ। बुधबार अदालतमा एक कार्यक्रमको आयोजना गर्दै अदालतले प्रवाह गर्दै आएको सेवाहरूको मूल्याङ्कन गरी NSISO 9001:2015 प्राप्त गरेको जनाएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरले न्याय सम्पादन भन्दा पनि प्रशासनको कार्य मूल्याङ्कनका आधारमा ISO प्रमाणपत्र प्राप्त भएको जानकारी दिए। ISO प्रमाणपत्र प्राप्त गर्नु महत्त्वपूर्ण सफलता भएको भन्दै उनले आगामी दिनमा अदालतको प्रशासनलाई थप चुस्त दुरुस्त बनाउँदै अघि बढ्ने प्रतिबद्धता जनाए। अध्यक्ष कुँवरले विशेष अदालतले म्याद तामेली र फैसला कार्यान्वयनमा जोड दिएको जानकारी दिए। विशेष अदालतले चालु आर्थिक वर्षको असार 25 गतेसम्म 206 मुद्दाको लगतमध्ये 123वटा फर्सेट भइसकेको जानकारी गराएको छ, जसमा लक्ष्य अनुसारको फर्सेट प्रगति 71.92% रहेको अदालतका अध्यक्ष कुँवरले जानकारी दिए। आगामी दिनमा अदालतलाई पेपरलेस बनाउने, मुद्दा दर्ता हुनासाथ स्क्यानिङ गरेर डिजिटल फाइल बनाउने, कानुनको म्यादभित्र मुद्दा फर्सेट कार्यलाई निरन्तरता दिने अदालतले जनाएको छ। कृषि मन्त्री रामनाथ अधिकारीले रासायनिक मलको आयात गरी कृषकलाई अनुदानमा मल उपलब्ध गराउन क्रियाशील रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री अधिकारीले मन्त्रालयलाई उपलब्ध बजेटको सीमाभित्र रही अन्तर्राष्ट्रिय बजारबाट रासायनिक मलको आयात गरी कृषकलाई अनुदानमा मल उपलब्ध गराउन क्रियाशील रहेको बताएका हुन्। चालु आर्थिक वर्षको लागि मन्त्रालयलाई प्राप्त भएको बजेटबाट हालसम्म 3,81,000 टन मल आयात गरिसकिएको र 4,24,000 टन बिक्री गरिसकिएको उनले जानकारी दिए। यसको अलावा 52,000 टन युरिया र 30,000 टन DAP Calcutta बन्दरगाह भर्खरै आइसकेको अवस्था रहेको उनले बताए। मन्त्री अधिकारीले जारी धान रोपाई सिजनका लागि मलको अभाव नहोस् भनेर मन्त्रालयले आवश्यक व्यवस्था गरेको बताए। हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको देशभरमा रहेका डिपोहरूमा करिब 95,000 टन मल मौजदात रहेको र स्थानीय तहको सिफारिसको आधारमा मल विक्रेता सहकारी संस्थाहरूलाई उपलब्ध गराइरहेको उनको भनाइ छ। मन्त्री अधिकारीले मलको वितरण व्यवस्था प्रभावकारी बनाउनमा प्रदेश सरकार र स्थानीय तहको अहम भूमिका रहेकोले मलको अत्याधिक माग हुने यस सिजनमा गैरकानुनी एवं अनधिकृत रूपमा मलको कारोबार एवं बिक्री वितरण गरी कालोबजारी गर्ने कामलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिए।
मल वितरण कार्यलाई सहज, पारदर्शी र प्रभावकारी बनाउने दिशामा आवश्यक सहयोग तथा सहजीकरण गर्न समेत उनले अपिल गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी र सम्बद्ध प्रशिक्षक तथा व्यवस्थापकलाई आज सम्मान र पुरस्कार प्रदान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रममा गत कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासङ्घको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा कांस्य पदक विजेता विजय सिजालीलाई प्रधानमन्त्री ओलीले नगद 65 लाख पुरस्कारसहित प्रमाणपत्र प्रदान गरे। यस्तै गत फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियन महिलातर्फ कांस्य पदक विजेता मनमती विष्टसहितलाई 1,50,000का दरले पुरस्कार प्रदान गरे। सोही अवसरमा असोज 20 देखि 26 गतेसम्म श्रीलङ्का भलिबल सङ्घको आयोजनामा श्रीलङ्कामा भएको काभा U20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक जितेका विजेता अर्जुन नेपाली सहितलाई रु 3 लाखका दरले पुरस्कार दिएको छ। उनीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार प्रदान गरिएको हो। साथै यही असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC U16 East Zone Cup cricket प्रतियोगितामा सिङ्गापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्धलाई लिएर मस्को विरुद्ध थप प्रतिबन्ध लगाउने विचार गरिरहेको बताएका छन्। व्हाइट हाउसमा भएको मन्त्री परिषदको बैठकमा बोल्दै ट्रम्पले द्वन्द्वको प्रतिक्रियामा रुसमाथि थप प्रतिबन्ध लगाउने सिनेटको विधेयकलाई समर्थन गर्ने कि नगर्ने भनेर विचार गरिरहेको बताएका हुन्। विधेयकमा रुसबाट ऊर्जा आयात गर्ने देशहरूमा भारी शुल्क लगाउने प्रावधान साथै रुसी ऊर्जा उत्पादनलाई समर्थन गर्ने विदेशी कम्पनीहरूमा पनि प्रतिबन्ध लगाउने समावेश रहेको जनाइएको छ। अमेरिकी रक्षा विभागले हतियार तयारीको समीक्षा गरेपछि युक्रेनका लागि अस्थायी रूपमा स्थगित गरिएको रक्षात्मक हतियार ढुवानी पुनः सुरु गर्न स्वीकृति दिएको पनि ट्रम्पले मङ्गलबार घोषणा गरेका थिए।